सामाजिक सञ्जाल आफैमा जादुमय संसार हो। यो कसैका लागि फलिफाप त कसैका लागि श्राप जस्तै छ। यसले कसैलाई शिरको ताज बनाइदिन्छ भने कसैलाई क्षणभरमै त्यो ताजबाट धुलोमा पछारिदिन्छ। यसले रमाउन, नाम र दाम कमाउन, पेसा व्यवसाय जमाउनदेखि समय बिताउनसम्मको प्लेटफर्म दिन्छ। तर फेरि यसैले दुःखको सागरमा डुबाउन, बदनामी गराउन, कैयौंको जागिर व्यवसाय गुमाउन पनि बाध्य बनाएको छ। हालै एक धनाढ्यका साथ यस्तै भएको छ। एस्ट्रोनोमर कम्पनीका सीईओ एन्डी बायरन आफ्नो कम्पनीकी चिफ पिपल अफिसर क्रिस्टिन क्याबिटका साथ कोल्ड प्लेको कन्सर्ट इन्जोय गरिरहेका थिए। त्यही बेला क्रिस मार्टिनको आदेशमा क्यामेरा उनीहरूतर्फ घुम्यो, जसले उनीहरूको निकटता सार्वजनिक गरिदियो। क्यामेरामा उनीहरू कपल अर्थात् जोडीका रूपमा त्यहाँ देखिए। आपसमा अङ्कमाल गरिरहेको उनीहरूको भिडियो भाइरल बन्यो र दुवैको नोकरी हातबाट फुस्कियो। उनीहरू क्यामेरामा कैद हुन साथ सो भिडियो सोशल मिडियामा भाइरल भयो। एन्डी बायरनले एक्स्ट्रा म्यारिटल अफेयर चलाएको आरोप लाग्यो। त्यसपछि उनले सार्वजनिक रूपमा नै माफी मागे, आफ्नी श्रीमतीसँग पनि माफी मागे। यता कम्पनीले पनि उनलाई पदबाट मुक्त गर्यो। अहिलेसम्म कोही सरोकारित वा जिम्मेवार व्यक्तिले यस मामिलामा कुनै पनि बयान जारी गरेका छैनन्। तर पछिल्लो खबर अनुसार एन्डी बायरनले विषयको गम्भीरतालाई बुझ्दै सीईओ पदबाट राजीनामा दिएका छन्। एस्ट्रोनोमर कम्पनीले पनि सीईओको रिक्त पदमा आवेदन खुलाएको छ। यसका लागि नोटिफिकेसन जारी गरेको छ। नयाँ नियुक्ति नहुन्जेलसम्म को फाउन्डरले सीईओ पद सम्हाल्ने बताइएको छ। बायरनको जागिर चैट हुने गरेको यो घटना म्यासाचुसेट्सको जिलेट स्टेडियममा भएको थियो। भिडियो भाइरल भएपछि सोशल मिडियामा हंगामा मचिएको छ, जसले बायरनको पर्सनल र प्रोफेसनल जीवनमा प्रश्न उठाएको छ। एन्डी बायरनले जुलाई 2023मा एस्ट्रोनोमरको सीईओको पद सम्हालेका थिए। एस्ट्रोनोमरले यो मामिलामा तुरुन्तै कारवाही गर्दै पहिला बायरनलाई छुट्टीमा पठायो र एक फर्मल अनुसन्धान सुरु गर्यो। कम्पनीले आफ्नो बयानमा भनेको छ कि लिडर्सबाट राम्रो व्यवहार र जवाफदेहिताको आशा गरिएको हुन्छ, जुन हालै यो घटनाले पूरा नभएको देखाएको छ। बायरनको राजीनामापछि को फाउन्डर र चिफ प्रोडक्ट अफिसर पिट डेजेलाई कार्यवाहक सीईओ नियुक्त गरिएको छ। कम्पनीले स्पष्ट गरेको छ कि बायरनका तर्फबाट कुनै बयान जारी गरिएको छैन र सोशल मिडियामा फैलिएका केही बयानहरू फर्जी थिए। एन्डी बायरनको पारिश्रमिक पब्लिक डोमेनमा त उपलब्ध छैन, तर एक्सपर्ट्सको अनुमान छ कि उनको कुल सम्पत्ति 2 देखि 7 करोड डलरका बीच छ। यसमा एस्ट्रोनोमरमा उनको 1 देखि 5 इक्विटी पनि सामेल रहेको छ, जसको मूल्य 1.2 देखि 6.5 करोड डलर आकलन गरिएको छ। मे 2025मा कम्पनीको भ्यालुएसन 1.3 अर्ब डलर थियो। यसको अलावा टेक सीईओका रूपमा उनको वार्षिक स्यालेरी 6 देखि 8 करोडका बीच रहेको अनुमान छ। यसको अलावा उनले कैयौं अन्य सुविधाहरू पनि पाएका थिए। अब अमेरिकी टेक कम्पनी एस्ट्रोनोमर एन्डी बायरनको स्थानमा नयाँ सीईओ नियुक्त गर्ने तयारीमा छ। यसका लागि भ्याकेन्सी पोस्ट पनि सेयर गरिएको छ। सोशल मिडिया पोस्टका अनुसार एस्ट्रोनोमर कम्पनीका नयाँ सीईओको काम रिमोट हुनेछ, अर्थात् सीईओले विश्वको जुनसुकै कुनाबाट पनि काम गर्न सक्छन्, तर बीचबीचमा मिटिङ र अन्य जरुरी काम काजका लागि न्युयोर्क स्थित एस्ट्रोनोमर अफिस भिजिट गर्नुपर्ने हुन्छ।